सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नम्बर सिस्टमको पार्ट 2 मा छौँ। आज हामीले यहाँ केही न्युमेरिकलहरू गर्न सिक्नेछौँ। डेसिमलदेखि बाइनेरीमा, त्यसपछि डेसिमलदेखि क्वाइनेरीमा कन्भर्ट गर्न सिक्नेछौँ। तपाईहरु मजाले भिडियो हेर्नुहोला। सुरुमा हामी के गर्छौँ, डेसिमलदेखि बाइनेरीमा कन्भर्ट गर्न सिक्छौँ। डेसिमल भनेको हाम्रो बेस कति हुन्छ अरे, डेसिमल नम्बर सिस्टमको बेस भनेको 10 हुन्छ। बाइनेरीको बेस कति हुन्छ, 2 हुन्छ। ल हेर्नुहोस् त, अब यहाँबाट पनि थाहा हुन्छ बेस 10 को ठुलो छ, 2 सानो हो। भनेपछि अब के गर्नुपर्छ होला त, डिभाइड गर्नुपर्छ होला भन्ने त नर्मल्ली बुझ्नुभयो होला। कन्सेप्ट यहाँबाट नै आउँछ अलिकति। ल यस्तै अब एउटा 55 10लाई हामीले नर्मली केमा हेरौँ त, बाइनेरीमा कन्भर्ट गरौँ। भनेपछि अब के गर्नु पर्ने त, बेस हेर्नुहोस् है, 2मा लाग्नु, यो सानो बनाउनको लागि 10लाई सानो बनाउनलाई के गर्नुपर्छ होला, डिभाइड गर्नुपर्छ होला। हेर्नुहोस् अब सेम हो कन्सेप्ट यही नै हो। अब हेर्नुहोस् 55लाई हामीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। कतिले, 2ले। ल कति चाहिँ हुन्छ, 2 कति चाहिँ 55 हुन्छ, 55 त हुँदैन, भए पनि कति हुन्छ, 54 सम्म हुन्छ। त्यसैले के भयो त, 1 चाहिँ सब्ट्र्याक्सन गर्ने। 1 सब्ट्र्याक्सन गर्दा कति हुन्छ तल, 1 सब्ट्र्याक्सन गऱ्यौँ हामीले यहाँ। अब हेर्नुहोस् यता -1, अब यहाँ तल कति हुन्छ, 27, 2 जा हुन्छ हुँदैन, 2 27 जा 54। अब फेरि डिभाइड गर्नुहोस्, 27लाई डिभाइड हुन्छ त हुँदैन, 26लाई चाहिँ हुन्छ बरु। 26लाई 2ले डिभाइड गर्दा कति हुन्छ बरु, 1 13, अथवा 26 कति छ, 13 जा 13 जा 26 हुन्छ। -1 26 भनेपछि कति भयो तल, 13ले डिभाइड हुन्छ। फेरि गर्नुहोस्, 13लाई हुन्छ त हुँदैन, 12लाई भएपछि एक्ज्याक्टली डिभिजन हुन्छ, त्यसको लागि -1 गर्नु पर्यो। अब 12लाई 2ले कति हुन्छ, 6 पटक हुन्छ। फेरि गर्नुहोस्, अब 6लाई त हुन्छ नि 3ले, भनेपछि यहाँ केही पनि भएन 0। अब 3लाई डिभाइड गर्नुहोस् फेरि 2ले, 1 माइनस हुँदाखेरि कति भयो, 2 2 1 जा 2। अब यहाँबाट यस्तो लेख्ने एन्सर। अब हेर्नुहोस् त 55 बराबर कति भयो, 55 decimal equals to 11 0 1 1 1। यो माइनस किन लेख्नु भएन भन्नु होला है, माइनसलाई लेख्नु पर्दैन है, यत्तिकै। ल हेर्नुहोस् त डेसिमल कन्भर्जन कति सजिलो रहेछ, डेसिमलदेखि बाइनेरी कन्भर्जन गर्न कति सजिलो रहेछ। ल हेर्नुहोस् अब अर्को इक्जाम्पल हेरौँ है त हामी। अर्को इक्जाम्पल हेर्नुहोस् ल, 30 कतिमा कन्भर्ट गर्नु, बाइनेरीमा कन्भर्ट गर्नु, फेरि पनि डिभाइड गर्नु 30लाई, कतिले, 2ले, 0 जा कति जा 15, 2 15 जा 30 हुँदैन, अब 0 केही पनि नबचेपछि अब हेर्नुहोस् त फेरि 15लाई गर्नुहोस् 2ले, 2 7 जा 14 हुन्छ, 1 त बच्यो नि, 1लाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ अरे। फेरि 2ले डिभाइड गर्नुहोस् 7लाई, 7लाई हुँदैन, 6लाई हुन्छ, भनेपछि कति छ, 3 जा 6 हुन्छ, रिमाइन्डर 1। ल हेर्नुहोस् त अब 2ले 3लाई हुन्छ त हुँदैन, एक्ज्याक्टली 1 सब्ट्र्याक्ट गर्नुपर्छ। 2 यहाँ कति बच्यो, 2 बच्यो हो कि होइन, 2 बच्यो भने 2लाई कति हुन्छ, 2 1 जा यो हुन्छ। हेर्नुहोस् है यहाँदेखि 0 आउनु कारण के हो, 2ले 15 पटक गर्दा 2लाई 15ले मल्टिप्लाई गर्दाखेरि 30 हुन्छ, तर यहाँ 15लाई हुँदैन, यहाँ -1 गरेर यहाँ 14 बनाएको, यहाँ 7लाई 1 घटाएर 6 बनाएको, 3लाई घटाएर 2 बनाएको है।
अनि बल्ल एक्ज्याक्टली डिभिजेबल हुन्छ। अब 30 10 इक्वल्स टु कति भयो त? 1 1 1 1 0। ल हेर्नुहोस्, यही नै हो। अब केही अरू पनि हजुरहरू प्र्याक्टिस गर्नुहोस्, दुई चारवटा। मिलेन भने तल कमेन्ट गर्नुहोस्, मिले पनि तपाईँ के गर्नुहोस्, क्वेसन र एन्सर चाहिँ कमेन्ट गर्नुहोस्। अर्को हुन्छ डेसिमलदेखि क्वाइनेरीमा कन्भर्जन गर्ने। अब हेर्नुहोस् त, डेसिमलको बेस कति हुन्छ? 10 हुन्छ। क्वाइनेरीको बेस कति हुन्छ? हामीले अघिल्लो पार्ट वानमा पढेको थियौँ, 5 हुन्छ। ल हेर्नुहोस् त, यो ठुलो छ, यो सानो छ भनेपछि सानोमा ल्याउनलाई के गर्नु पर्दो रहेछ त? डिभाइड गर्नुपर्छ। अघि हामीले बाइनेरीको डेसिमल टु बाइनेरीमा नि भनेको थियौँ। ल हेर्नुहोस्, अब 27लाई क्वाइनेरीमा ल्याउँदाखेरि के गर्नु पर्यो? 5ले डिभाइड गर्नु पर्यो। ल हेर्नुहोस् त, 5ले 27लाई 5ले डिभाइड हुन्छ कि हुँदैन होला? हुन्छ। 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25। 25लाई हुँदो रहेछ, तर यहाँ 27 छ भने चाहिँ यहाँ के गर्नु पर्यो? 2 यहाँ लग्नु पर्यो। अब यहाँ कति बच्यो? 25 बच्यो। 5 5 जा 25 हो कि होइन? ल हेर्नुहोस् त, अब हेर्नुहोस् फेरि डिभाइड गर्नुहोस् 5लाई, 5 1 जा 5। अब यहाँ के भयो त? यहाँ 0 बच्यो। अब यसको आउटपुट के हुने भयो? तलदेखि माथि 27 10 इक्वल्स टु 102 क्वाइनेरी भयो। सिमिलरली अब अरू पनि तपाईँले गर्नुभयो ल, 52लाई गर्नुभयो, डेसिमललाई केमा कन्भर्ट गर्नुभयो? क्वाइनेरीमा कन्भर्ट गर्नुभयो। ल हेर्नु त, 52। ल हेर्नुहोस्, 5ले डिभाइड गर्नुभयो, 5 10 जा 50 हुन्छ, तर यहाँ 52 छ भनेपछि 2 घटाउनु पऱ्यो। कति भयो त्यहाँ? अब 2 घटाइदिए 50 बच्यो। 5 10 जा 50 भयो। ल हेर्नुहोस् त, अब फेरि डिभाइड गर्नुहोस् 10लाई, 5 1 जा 5, 5 2 जा 2ले गर्यो। अब यहाँ के भयो त? 10 एक्ज्याक्टली डिभिजन भयो भने त के बच्यो? रिमाइन्डर 0 बच्यो। अब यस्तो लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, 52 10 इक्वल्स टु 2025 क्वाइनेरीमा कन्भर्ट भयो। यस्तै गरी हजुरहरू अरू पनि दुई चारवटा गर्नुहोस् अनि क्वेसन र एन्सर चाहिँ कमेन्ट गर्नुहोस्। मिले पनि नमिले पनि, मिलेन भने म गरिदिन्छु, मिल्यो भने त राम्रो भइहाल्यो। आजको लागि यति नै। Have a good day.